तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। गृहमन्त्री रवि लामिछानेबारे छानबिन समिति गठन गर्न काङ्ग्रेसको माग। रविमाथि छानबिनका लागि संसदीय समिति गठन गर्न सम्भव नभएको एमाले अध्यक्ष ओलीको भनाई। अनुसन्धानमा कैफियत देखिए गृहमन्त्रीमाथि कारवाही गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। गृहमन्त्री रविबारे प्रधानमन्त्रीले सदनमा झुटो बोलेको नेता शेखर कोइरालाको आरोप। काङ्ग्रेस पनि दुधले ननुहाएको पार्टी होइन भन्दै दिए रविले चेतावनी, कामबाटै देखाइदिने भनाई। बाबुराम भट्टराईलाई महेन्द्र यादवको चुनौती, 3 बुँदे अनुमोदन, प्रदेशमा नयाँ इन्चार्ज। बागलुङ दुर्घटनाका घाइतेलाई विमानले काठमाडौँ लैजान नमानेपछि हङ्गामा, थप उपचारका लागि काठमाडौँ जान नपाएपछि मणिपालमै भर्ना। पर्यटक बढाउन पोखराका होटलमा 20% छुटको व्यवस्था। दोलखाको सुन तस्करी अनुसन्धानमा पनि सीआईबीको बदमासी गरेको खुलासा। वाल्डो क्यासिनोको विवरण र सीसीटीभी फुटेज सीआईबीले आयोगलाई नदिएको प्रमाण बाहिरियो। पाँच दलीय गठबन्धनको साझा संकल्प सार्वजनिक, कुनै पनि कालखण्डको भ्रष्टाचारमा कारवाही गर्ने निर्णय, सहकारी नियमनमा कडाई गर्ने, आर्थिक शिथिलता हटाउने। दावासँग कनेक्सन देखिएका तत्कालीन महानिर्देशक झलकराम अधिकारीको मोबाइल रिपोर्ट नै गायब गरिएको खुलासा। सामुदायिक विद्यालयका शिक्षकहरूको अन्तर्जिल्ला सरुवा रोक्का गर्ने सरकारको निर्णय। 48 दिनमा चलचित्र पुजार सार्कीको छायाङ्कन सकियो। पोखरामा कलाकार र लेखकलाई भव्य सम्मान। महाजात्रा 40 मुलुकमा एकसाथ रिलिज हुने, घडीभन्दा पनि व्यस्त हुन थालेको कलाकार हरिवंश आचार्यको भनाई। भारतीय फिल्मका सबैभन्दा महँगा भिलेन बने केजीएफ स्टार यश, 150 करोड भारु पारिश्रमिक लिएको दावी। डेङ्गी विरुद्धको खोप विकास गरेको भारतीय कम्पनीको दावी। राष्ट्रिय भलिबल महिलातर्फ आर्मीको पहिलो जित, पुरुषतर्फ हेल्प नेपाल क्वार्टर फाइनलमा विजेताले 5 लाख पुरस्कार पाउने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अनुसन्धानमा रहेका व्यक्ति मन्त्री पदमा बस्न नमिल्ने भन्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो माग गरेका हुन्। उनले प्रधानमन्त्री प्रचण्डले उठेका विषयमा चित्तबुझ्दो जवाफ नदिएको पनि बताएका छन्। प्रमुख सचेतक लेखकले भने प्रधानमन्त्रीलाई नै गलत जानकारी दिएको छ, उहाँ नै अध्यारमा हुनुहुन्छ, अब कसरी निष्पक्ष छानबिन होला र उहाँले प्रमाण छैन भन्नुभएको छ। सरकारीबाट रवि लामिछानेको नाममा पेशी फर्चुट भएको छ, प्रहरी कार्यालयमा जाहेरी दर्ता गरिएको छ। नेता लेखकले प्रधानमन्त्रीले लामिछानेलाई कारवाही गर्न प्रमाण नभएको भने पनि पर्याप्त प्रमाण रहेको दावी समेत गरेका छन्। छानबिन गर्न सरकार तयार नभई संसद चल्न नसक्ने उनले चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगीमा संलग्न देखिएमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कारवाही गर्न कसैले रोक्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाका सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको मंगलबारको बैठकमा लामिछानेको विषयलाई राजनीतिकरण नगर्न पनि आग्रह गरेका थिए। प्रधानमन्त्री प्रचण्डले भने सुशासन कायम गर्ने सम्बन्धमा कुनै सम्झौता गरिँदैन, आफ्नो र अरूको पार्टी भन्नेमा कुनै फरक गरिँदैन, सहकारीको मुद्दा बुझाइसक्दासम्म उहाँको नाम केही छैन, अनुसन्धानबाट कैफियत देखिएमा उहाँलाई कारवाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। ठाडो उजुरी दिनासाथ राजीनामा दिने सहमति गर्न सक्छौँ त? प्रधानमन्त्रीले उजुरी पर्दैमा राजीनामा गर्ने सहमति गर्न सकिन्छ भनेर काङ्ग्रेसलाई प्रश्न समेत गरेका थिए। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न सम्भव नभएको बताएका छन्। काङ्ग्रेसले सहकारी अनियमिततामा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गरेको थियो। त्यसको जवाफमा ओलीले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन सम्भव नभएको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले संसदमा उठेका प्रश्नको जवाफ दिँदै लामिछाने सहकारी ठगीमा जोडिएको प्रमाण नभएको बताएका थिए। तर लगत्तै बोलेका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछानेमाथि पर्याप्त प्रमाण भए पनि कारवाही प्रक्रिया अगाडि नबढेको बताएका थिए।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्रीका बारेमा प्रधानमन्त्रीको जवाफ झुटो भएको जिकिर गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीको जिज्ञासामा कोइरालाले संसदमा प्रधानमन्त्रीले गृहमन्त्रीका विषयमा झुटो बोलेको बताएका छन्। आफूमाथि प्रश्न चिन्ह खडा भए पनि गृहमन्त्रीले नैतिकताका आधारमा नै राजीनामा दिनुपर्ने उनको माग रहेको छ। सत्तारूढ पाँच राजनीतिक दलले साझा संकल्प सार्वजनिक गरेको छ। मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीको साझा संकल्प प्रस्तुत गरेका छन्, जसमा कुनै पनि कालखण्डको भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि छानबिन गर्ने उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनबाट अधिकार सम्पन्न बनाई भ्रष्टाचार निवारण र सदाचारको प्रत्याभूति गर्ने पाँच दलको संकल्प छ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयसँग सम्बन्धित विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही गरी भ्रष्टाचार एक दिन कारवाहीको कटघरमा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने साझा संकल्पमा भनिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसले आफूमाथि परेको सामान्य उजुरीमा संसदीय छानबिन र राजीनामा माग्नु बेठिक भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले उप प्रधानमन्त्री रवि लामिछानेसँग जोडिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन गर्न माग गरेका थिए। संसद बैठक सकिएपछि पत्रकारहरूसँग कुरा गर्दै उप प्रधानमन्त्री लामिछानेले कांग्रेसले सामान्य उजुरीमा नै संसदीय छानबिन माग गरेर गलत अभ्यास सिकाउन खोजेको टिप्पणी समेत गरेका छन्। एउटा पूरक ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने हो भने यसमा अडिरहन आवश्यक आग्रह गर्दछन्। उनले कामले जवाफ दिने समेत बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले आफ्ना विषयमा कांग्रेसले अनावश्यक विवाद झिकेको आरोप समेत लगाएका छन्। संसदीय छानबिन समिति माग गरिएको छ, त्यो उहाँहरूको माग्ने कुरा हो। माग्ने कुरा आफ्नो ठाउँमा छ, कुन ढङ्गले जान्छ हेरौँला। राजस्व अनुसन्धान विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी 61.5 किलो सुन तस्करीका मुख्य योजनाकार मध्येका एक दावा बेल्जियम नागरिक दावा छिरिङ बीचको गहिरो कनेक्सन पुष्टि हुने प्रमाणहरू गायब गरिएको पाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको तत्कालीन नेतृत्वले अधिकारीको मोबाइल रिपोर्ट गोप्य राखेर अधिकारीलाई उन्मुक्ति दिने प्रयास गरेको थियो। तत्कालीन समयमा सीआईबीले पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित उच्चस्तरीय जाँच उच्च आयोगलाई समेत अधिकारीको मोबाइल रिपोर्ट नदिएर असहयोग गरेको थियो। अधिकारी राजस्व अनुसन्धान विभागमा भएकै समयमा सुन तस्कर दावा छिरिङसँग वीच्याटमा लामो कुराकानी गर्ने गरेको र व्यावसायिक डिलिङ समेत गर्ने गरेको विवरण सार्वजनिक भएको थियो। त्यति बेला भने अधिकारी राजस्व अनुसन्धान विभागबाट सरुवा भएर गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागको महानिर्देशकको रूपमा आइसकेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालयका शिक्षकहरूको अन्तर जिल्ला सरुवा रोकेको छ। शिक्षकको सरुवा सम्बन्धी मापदण्ड निर्धारण तथा शिक्षक सेवा आयोगको परीक्षा समाप्त नभएसम्मका लागि अन्तर जिल्ला सरुवा रोक्का गरिएको हो। मन्त्रालयका अनुसार शिक्षक सरुवालाई व्यवस्थित, प्रभावकारी र वैज्ञानिक बनाउन मापदण्ड तयार गर्न हालकै मन्त्री स्तरीय निर्णयबाट निर्णय भएको छ। साथै आयोगका हाल जारी परीक्षा सम्पन्न भएपछि मात्रै अन्तर जिल्ला सरुवा फुकुवा गर्ने निर्णय हुने बताइएको छ। माओवादी केन्द्रसँग एकीकरणको विषयलाई लिएर विभाजनमा पुगेको नेपाल समाजवादी पार्टी नेसपाका दुवै पक्ष निष्कासन र कारवाहीको तहमा पुगेका छन्। डाक्टर बाबुराम भट्टराई पक्षधर समूहले केन्द्रीय समितिको हिजोको बैठकबाट एकताको पक्षमा उभिएका अध्यक्ष महेन्द्र राय यादव, सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ, महासचिव रमेश कुमार यादव लगायतका नेताहरूलाई निष्कासनको कारवाही गरेको थियो। आज महेन्द्र पक्षले केन्द्रीय समितिको बैठक बोलाएर बाबुरामको निर्णय अस्वीकार गर्दै कारवाहीको अमान्य घोषणा गरेको छ। बैठकले माओवादी केन्द्रसँग पार्टी एकताको विषयमा भएको 3 बुँदे निर्णय अनुमोदन गर्दै सातै प्रदेशमा नयाँ इन्चार्ज र अध्यक्ष समेत चयन गरेको छ। जसअनुसार कोशी प्रदेशमा राजेन्द्र कुमार किराँती र विमला भट्टराई इन्चार्ज र अध्यक्ष तोकिएका छन्।
होटल संघ पोखरा नेपालले चैत्र 29 देखि आगामी वैशाख 1 गतेसम्म आयोजना गर्ने 19औं फेवा नववर्ष महोत्सवका अवसरमा 20% छुट दिने घोषणा गरेको छ। महोत्सवका अवसरमा संघ अन्तर्गतका होटलले आफ्नो प्रकाशित दर रेटमा पाहुनालाई 20% सम्म छुट दिने गरी तयारी गरेको संघका अध्यक्ष मूल संयोजक सुवेदीले जानकारी दिएका छन्। महोत्सवको तयारीका लागि विभिन्न 21वटा उपसमिति गठन गरिएको छ। उपसमितिका साथै लेकसाइडका सडक नम्बर अनुसार एरिया संयोजक समेत तोकिएको सुवेदीले बताएका छन्। विमानस्थलबाट भएको सुन तस्करीको अनुसन्धानमा चलखेल गरेको आरोपमा यति बेला सीआईबीका उच्च अधिकारीमाथि कारवाही प्रक्रिया अघि बढेको छ। केही अभियुक्तलाई जोगाएको भन्दै सीआईबी प्रमुख किरण बज्राचार्य सहित 4 प्रहरी अधिकृतलाई हटाइएको छ। ब्रेकसु र विद्युतीय चुरोटमा लुकाएर ल्याइएको सुन तस्करीको घटनामा सीआईबीको बदनियत रहेको जाँचबुझ आयोगको निष्कर्षका आधारमा कारवाही अघि बढाइएको हो। अर्को सुन तस्करीको घटनाको अनुसन्धानमा पनि सीआईबीले चलखेल गरेको पाइएको छ। सुन तस्करले अनधिकृत रूपमा क्यासिनोलाई माध्यम बनाएर हङकङमा पैसा पठाएको सुराग पाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठमेलको वाल्डो क्यासिनोमाथि अनुसन्धान गरेको थियो। अनुसन्धान गरे पनि वाल्डोका सञ्चालक विरुद्ध मुद्दा दायर नभएपछि सुन तस्करी जाँचबुझ आयोगले सीआईबीको अनुसन्धानमाथि प्रश्न उठाएको छ। दोलखाको लामा बगर नाकाबाट सुन तस्करी गर्ने गिरोहका केही व्यक्तिलाई सीआईबीले उन्मुक्ति दिएको हो। गोर्खाको चुन्द्रुमिग्री गाउँपालिकाका अध्यक्ष निमा लामाको सुन तस्करी गिरोहसँग निकटता मात्र होइन, आर्थिक कारोबार नै थियो, तर सामान्य सोधपुछ गरेर उनलाई उन्मुक्ति दिएको सीआईबी स्रोत बताउँछ। तस्करीका नायक आकार लामासँग उनको निकटता र आर्थिक कारोबार भेटिएको जनाइएको छ। प्रदीप भट्टराई निर्देशित फिल्म महाजात्रा 40 मुलुकमा रिलिज हुने तय भएको छ। एमएसएम इन्टरटेनमेन्टले यो फिल्मलाई एसिया, उत्तर अमेरिका, युरोप, मध्यपूर्व, संयुक्त अधिराज्य, ओसेनिया क्षेत्रमा प्रदर्शन गर्न लागेको जारी विज्ञप्तिमा उल्लेख छ। निर्माता कम्पनी सस्कोण आर्ट्सले सबै मुलुकमा यस साताभित्र प्रदर्शन हुन लागेको जनाएको छ। नेपालमा भने शुक्रबार रिलिज हुनेछ। आगामी साता film America, Australia, Canada, New Zealand, Malaysia, Japan, दक्षिण कोरिया, सिङ्गापुर, थाइल्यान्ड र हङकङमा रिलिज हुनेछ। संयुक्त राज्यमा इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्डमा पनि फिल्म लाग्नेछ। युरोपमा Denmark, Portugal, Malta, Ireland, Spain, Norway, Croatia, Belgium, Luxembourg, Cyprus, Poland, Germany, Sweden, Finland, Romania, Czech Republic, Netherlands, Australia र फ्रान्समा पनि रिलिज तय भएको छ। चलचित्र पूजा सार्कीको छायाङ्कन सकिएको छ। सुरु भएको 48औं दिनमा चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको निर्देशक दिनेश रावतले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। दर्शन गरे हल्का निहुरे बोलको कौडा गीतको अन्तिम छायाङ्कनसँगै चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको हो। दुई तस्बिरसहित उनले लेखेका छन्, कौडा गीतको अन्तिम छायाङ्कनसँगै 48औं दिनमा चलचित्रको छायाङ्कन समाप्त भएको छ। छायाङ्कनका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने कास्कीकोटवासी लगायत पूजा सार्कीको पुरै टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। विकास सुवेदीको लेखन र सङ्गीतकार सुभाष भूषालको निर्माण रहेको चलचित्रमा तीन नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको मुख्य भूमिका छ। साथमा अञ्जना बराइल र परीक्षा लिम्बूको पनि अभिनय रहेको छ। लेखक तथा कलाकारलाई पोखरामा भव्य सम्मान समेत गरिएको छ। केजीएफ र केजीएफ 2 अभिनेता यस अब खलनायक बन्दैछन्। रणबीर कपुर र साई पल्लवी स्टार फिल्म रामायणमा उनी रावणको भूमिकामा देखिने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो फिल्मलाई दङ्गल, छिचोरे जस्ता हिट फिल्म बनाएका नितेश तिवारीले निर्देशन गरेका छन्। यसले यो भूमिकाका लागि 150 करोड भारु पारिश्रमिक लिएका छन्। हिन्दी फिल्मको इतिहासमा खलनायकले लिएको यो पारिश्रमिक अहिलेसम्मकै उच्च हो। यस यति बेला केजीएफ 3 को छायाङ्कन व्यस्त छन्। पहिलो रामायणबाट बलिउड फिल्मको करियर पनि थाल्दैछन्। यसले रणवीर सिंह, सञ्जय दत्त, कमल हसन, विजय सेतुपति, इमरान हाशमी र सैफ अली खान जस्ता स्टारको रेकर्ड पनि तोडेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको एक सरकारी संस्थाले डेङ्गी विरुद्धको खोप विकास गरेको दावी गरेको छ। हैदराबादको इन्डियन इम्युनोलोजिकल लिमिटेड ILL dengue विरुद्धको खोप विकास गरेको दावी गरेको बीबीसी हिन्दीले जनाएको छ। ILL का प्रबन्ध निर्देशक डाक्टर आनन्द कुमारले सबै परीक्षण पूरा गरेर लगभग 2 वर्षपछि खोप दिन सुरु गर्ने दावी समेत गरेका छन्। डाक्टर कुमारले खोपको पहिलो चरण पूरा भएको र दोस्रो र तेस्रो चरणको परीक्षण चाँडै सुरु हुने बताएको खबरमा उल्लेख छ। ILL dengue बाहेकका अहिले जिका भाइरस र क्यानासुनर फरेस्ट रोग एकेफेटी विरुद्धका खोप पनि विकास गरिरहेको छ। भारतीय इम्युनोलोजिकल लिमिटेड ILL केन्द्रीय मत्स्यपालन, पशुपालन र दुग्ध उत्पादन मन्त्रालय अन्तर्गत राष्ट्रिय दुग्ध विकास बोर्ड NDDB को पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी हो। अब खेल समाचार।
आठौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ त्रिभुवन आर्मी क्लबले पहिलो जित हात पारेको छ। राष्ट्रिय खेलकुद परिषद राखे कपको कबड हलमा भएको महिलातर्फको पहिलो खेलमा आर्मीले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। महिलातर्फको अर्को खेलमा नेपाल पुलिस क्लबले एभरेस्ट क्लबलाई 3-2 को सेटले हरायो। पुरुषतर्फ भएको खेलमा ढोरपाटन क्लबलाई 3-0 को सेटमा हराउँदै हेल्प नेपाल क्लब क्वार्टर फाइनलमा पुगेको छ। अर्को खेलमा एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 3-2 को सेटमा हरायो। यही चैत्र 10 गतेसम्म हुने प्रतियोगितामा पुरुषतर्फ 13 र महिलातर्फ 7वटा टोली छन्। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख र तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ पुरस्कार पाउनेछन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।